जेरी अन टप अनमोल केसीको करियरको ट्रेन्डिङ पोइन्ट। नेपालको फिल्मी दुनियाँ बदलिँदैछ, तर एउटा नाम भने जस्तो थियो त्यस्तै छ, अनमोल केसी। एक समय बक्स अफिसमा राज गर्ने यी स्टार अब आफ्नो करियरको सबैभन्दा ठुलो परीक्षामा छन्। गाजालु, ड्रिम्स, क्याप्टेन जस्ता फिल्मले उनलाई सुपरस्टार बनाए। स्टाइल, लुक्स र रोमान्टिक हिरोको छवि, फ्यानहरू उनीमाथि क्रेजी थिए, तर पछिल्ला फिल्महरूले त्यति राम्रो गरेनन्। अब प्रश्न छ, जेरी अन टपले अनमोललाई फेरि स्टारडमको शिखरमा पुर्याउँछ कि उनको क्रेज ओह्रालो लागेको संकेत दिन्छ? जेरी पहिलो भागमा अनमोल केसीलाई देशभर चर्चित बनायो। सिक्वेलमा के नयाँ छ? के यो फिल्मले दर्शकको मन जित्न सक्छ? पछिल्लो समय दर्शकको रुचि बदलिएको छ। राम्रा स्क्रिप्ट, कन्सेप्ट, फिल्म, एक्सपेरिमेन्टल प्रोजेक्टलाई दर्शकले साथ दिइरहेका छन्। सत्य के हो भने अनमोलका पछिल्ला फिल्महरू क्याप्टेन र छड्के 2 जस्तो हिट भएनन्। अब जेरी अन टपले त्यो पुरानो स्टारडम फर्काउन सक्छ कि सक्दैन? यही हो असली प्रश्न। यदि जेरी अन टपको कथा दमदार छ, निर्देशन मजबुत छ र अनमोलले एक्स्ट्रा मेहनत गरेका छन् भने फिल्म हिट हुन सक्छ। तर यदि फिल्म फ्याट रह्यो भने अनमोलको स्टारडम गुम्ने खतरा छ। तपाई के सोच्नुहुन्छ? अनमोल केसी अझै सुपरस्टार नै हुन् कि उनको क्रेज घट्दैछ? जेरी अन टप हिट हुन्छ कि फ्लप? अब तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। यस्तै एक्साइटिङ फिल्म अपडेटका लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। नयाँ भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल, जय सिनेमा।